सुरुमा मुख्य समाचारका शीर्षकहरू।
प्रतिनिधि विवादले रोकिएको रास्वपाको बन्द सत्र आज 2 बजे सुरु हुँदै नेतृत्व चयनको प्रक्रिया पनि आजबाटै।
सुर्खेतबाट पक्राउ परेका पूर्व अर्थमन्त्री पौडेललाई आज काठमाडौँ ल्याइँदै एमाले बोलायो संसदीय दल र सचिवालय बैठक।
अध्यक्ष रास्वपामा प्रवेश गरेपछि जुम्लाको गुठीचौर गाउँपालिकाको अध्यक्ष पद रिक्त। पश्चिम नवलपरासीको पल्हीनन्दन गाउँपालिकाका उपाध्यक्ष र एक वडाध्यक्ष पनि रास्वपामा।
इरानी राष्ट्रपति पेजेस्कियानले पाकिस्तानको भ्रमण गर्दै लेबनान र इजरायल बीच जारी समस्याको समाधान निकालिने अमेरिकी राष्ट्रपतिको दावी।
र फिफा विश्वकपमा सेनेगल विरुद्ध नर्वेको जित, फ्रान्सले इराकलाई हराउँदा अर्जेन्टिनासँग अस्ट्रिया पराजित।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र दिउँसो 2 बजेदेखि सुरु हुने भएको छ। अहिले प्रतिनिधिहरूको दर्ता र परिचय पत्र वितरणको काम भइरहेको छ। दिउँसो 2 बजे पार्टी सभापति रवि लामिछानेले बन्द सत्रको औपचारिक आरम्भ गर्ने कार्यक्रम तय भएको छ। बन्द सत्र सुरु भए लगत्तै विभिन्न निकायका प्रतिवेदनमाथि छलफल हुने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। जस अन्तर्गत सुरुमा अनुशासन आयोगको प्रतिवेदन र रकमान रिमालले र त्यसपछि पार्टीको वित्तीय प्रतिवेदन कोषाध्यक्ष लिमा अधिकारीले प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। आजै दिउँसो 4 बजे 3:45 बजेदेखि 4:45 बजेसम्म केन्द्रीय समितिबाट पारित विधान संशोधन प्रस्तावलाई सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गर्ने र सोको अनुमोदन गरिने कार्यक्रम छ। यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनैतिक प्रस्तावना र अन्तिममा सभापति रवि लामिछानेले अन्तिम व्यवस्थापन समितिको गठन घोषणा गरेसँगै आयोजक समितिले निर्वाचनको सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई हस्तान्तरण गर्ने कार्यसूची छ। यस्तै पार्टीले महाधिवेशनमा उम्मेद्वारका प्रस्तावक र समर्थक बसेकाहरू कुनै पनि पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले सूचना जारी गरेर उम्मेद्वारका प्रस्तावक र समर्थक बसेकाहरू आफै उम्मेद्वार बन्न नपाउने उल्लेख गर्नुभएको छ। केन्द्रीय सभापति पदका लागि एकजना प्रस्तावक र 51 जना समर्थक जुटाउनु पर्ने हुन्छ। पदाधिकारी र केन्द्रीय सदस्यको हकमा उम्मेदवारी दिनका लागि 21-21 जना समर्थक र एक एक जना प्रस्तावक आवश्यक पर्छ। यस्तै कुनै पनि दलका उम्मेद्वारका एक समर्थकले एकभन्दा बढी उम्मेद्वारको उम्मेदवारी फारममा हस्ताक्षर भने गर्न पाइने नियम छ।
सुर्खेतबाट पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई आज काठमाडौँ ल्याइँदैछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार पक्राउ परेका उनलाई आज स्थल मार्ग मार्फत काठमाडौँ ल्याउन लागि हो। बाटोमा विश्राम र अन्य कारणले काठमाडौँ आइपुग्न समय केही लागेको छ। हिजै सुर्खेतबाट काठमाडौँको लागि गाडी हिँडेको थियो। काठमाडौँ ल्याउन साथ अनुसन्धानको लागि विशेष अदालतमा म्याद थपका लागि पेश गरिने र हिरासतमा राखिने बताइएको छ। उनलाई नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा राखेर आज बिहानको जहाजबाट काठमाडौँ ल्याउने तयारी भए पनि नेपालगञ्ज नपुग्दै स्थल मार्गबाटै काठमाडौँ ल्याउन निर्देशन भएको थियो। पूर्व अर्थमन्त्री पौडेलको सम्पत्ति अस्वाभाविक देखिएकोले अनुसन्धानको लागि उनलाई पक्राउ गरिएको हो। पौडेललाई काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राख्ने तयारी छ। यसैबीच नेकपा एमाले पौडेललाई राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै सरकारको विरोध गरेको छ। यसबीचमा एमाले संसदीय दल र केन्द्रीय सचिवालय बैठक पनि बोलाएको छ। संसदीय दलको बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। सचिवालय बैठक भने साँझ 6 बजे अध्यक्ष केपी शर्मा ओलीको निवास गुण्डुमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका साथै उपाध्यक्ष विष्णु पौडेलको पक्राउपछि उत्पन्न परिस्थिति र पार्टीको आगामी रणनीतिबारे छलफल हुने बताइएको छ।
जुम्लाको गुठीचौर गाउँपालिका अध्यक्षको पद रिक्त भएको छ। नेपाली कंग्रेसबाट निर्वाचित अध्यक्ष दानबहादुर बुढा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरेपछि उक्त पद रिक्त भएको हो। निर्वाचन आयोगले आज सूचना जारी गर्दै पद रिक्त भएको जानकारी दिएको छ। निर्वाचन आयोगले दल त्याग गरी पद रिक्त भएको सम्बन्धी जारी गरेको सूचनामा पश्चिम नवलपरासीको पालिनन्दन गाउँपालिकाका उपाध्यक्ष फतिमा खातुन अन्सारी र रूपन्देहीको बुटवल उपमहानगरको वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकाल पनि पदमुक्त हुनुभएको छ। अन्सारी र ढकाल पनि कंग्रेसबाटै निर्वाचित भएका थिए। उनीहरू पनि हालै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 र राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 बमोजिम उनीहरू पदमुक्त भएको आयोगले जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले उनीहरूलाई अन्य दलमा प्रवेश गरेको भनी पदमुक्त गर्न आयोगमा जानकारी गराएको थियो।
भक्तपुरको भक्तपुर नगरपालिका 1 स्थित नगरकोटमा गैराती चक्कु प्रहार गरी एक युवकको हत्या भएको छ। सामान्य विवादको क्रममा भएको झैझगडामा चक्कु प्रहार गरी महोत्तरी मिथिला नगरपालिका 9 घर भई हाल नगरकोट मोड बस्ने 28 वर्षीय आकाश रसाइलीको हत्या भएको भक्तपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गम्भीर घाइते भएका रसाइलीको उपचारको क्रममा आज बिहान केएमसी अस्पतालमा मृत्यु भएको हो। चक्कु प्रहार गर्ने उदयपुर त्रियुगा नगरपालिका 13 घर भई हाल भक्तपुर सल्लाघारी बस्ने 31 वर्षीय आयुष कार्की, झापा दमक नगरपालिका घर भई सल्लाघारी बस्ने 27 वर्षीय दोर्जे शेर्पा र गुल्मी तमघास घर भई हाल सल्लाघारीमै बस्ने 35 वर्षीय रमेश कुँवरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
झापाको गौरीगंजमा आज बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगंज 3 सयपत्री टोलका 30 वर्षीय बलबहादुर श्रेष्ठ रहेका छन्। भोजपुरको आमचोक 9 घर भई उहाँ स्थानीय चन्द्रमाया श्रेष्ठको घरमा डेरा गरी बस्दै आउनुभएको थियो र आज बिहान आली खन्ने क्रममा चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी रञ्जन अबाले जानकारी दिनुभयो। चट्याङ लागेर श्रेष्ठको घटनास्थलमै मृत्यु भएको हो।
7,000 बढी विद्युतीय चुरोट भेपसहित सिन्धुपाल्चोकबाट एकजना पक्राउ परेका छन्। बाह्रविसे नगरपालिका 3 खगदलमा चेक जाँचको क्रममा प्रहरीले 2,69,50,000 रूपियाँ बराबरको अवैध भेप बरामद गरेको हो। हिजो इलाका प्रहरी कार्यालय बाह्रविसेबाट खटिएको टोलीले तातोपानीबाट बाह्रविसेतर्फ आउँदै गरेको प्रदेश 3 0 1 0 2 4 6 92 19 नम्बरको बोलेरो जाँच गरेको थियो। त्यस क्रममा 7,700 थान भेप फेला परेको हो। बरामद भेप बोलेरो र चालक जुगल गाउँपालिका 4 का 36 वर्षीय रामकुमार श्रेष्ठलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि भोटेकोशी स्थित ड्राइपोर्ट भन्सार कार्यालयमा बुझाइएको छ। आज अन्तर्राष्ट्रिय एकल महिला दिवस नेपालमा पनि मनाइँदैछ। हरेक वर्ष जुन 23 तारिकलाई अन्तर्राष्ट्रिय एकल महिला दिवसका रूपमा मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघले सन् 2011मा प्रत्येक वर्ष जुन 23 तारिकलाई अन्तर्राष्ट्रिय एकल महिला दिवसका रूपमा मनाउने घोषणा गरेदेखि यो दिवस मनाउन थालिएको हो। एकल महिलाहरूले भोग्नु परेका समस्याहरूको समाधानको लागि पैरवी गर्नुका साथै एकल महिलाका पीड़ामा ऐक्यबद्धता जनाउन यो दिवस मनाइन्छ। यो वर्षको दिवसमा एकल महिलाहरूले भोगिरहेका सामाजिक, आर्थिक र कानूनी चुनौतीहरूलाई उजागर गर्दै उनीहरूको अधिकार, सम्मान र आत्मनिर्भरताको सुनिश्चिततामा जोड़ दिएको छ। नेपाली एकल महिलाले सामाजिक अपहेलनाका सामना गर्दै समाजमा संघर्षपूर्ण जीवन बाँच्नु परिरहेको छ। एकल महिलाहरूको मानवाधिकार, समाजमा सम्मान र सुरक्षाको सुनिश्चितता हुन नसकेको गुनासो रहेको छ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार नेपालमा 9,97,663 एकल महिला रहेका छन्, जसमा 7,99,744 घर परिवारमा कम्तीमा एक विधवा महिला रहेको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले आज पाकिस्तानको औपचारिक भ्रमण गर्नुहुने भएको छ। बीबीसी उर्दूका अनुसार मसुद पेजेस्कियनले आफ्नो भ्रमणका क्रममा पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री शहबाज शरीफसँग भेटवार्ता गर्नुहुनेछ। यसका साथै उहाँले सिनेटका अध्यक्ष, राष्ट्रिय सभाका सभामुख र विदेश मन्त्री इसाक डारसँग पनि भेट गर्नुहुनेछ। राष्ट्रपतिको हैसियतमा मसुद पेजेस्कियनको यो पाकिस्तानको दोस्रो भ्रमण हुनेछ। यस भ्रमणका क्रममा पाकिस्तान र इरानले द्विपक्षीय सम्बन्धको समग्र समीक्षा गर्ने बताइएको छ। हालै अमेरिका र इरान बीच सम्झौतामा हस्ताक्षर भएको तथा स्विजरल्याण्डमा दुवै पक्षबीच बैठक सम्पन्न भएको सन्दर्भमा यो भ्रमण विशेष महत्वपूर्ण मानिएको छ। उक्त प्रक्रियामा पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको समस्यामा समाधान निकाल्ने बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सार्वजनिक रूपमा आफ्नो सेना लेबनानबाट फिर्ता नहुने बताएको केही समयमा ट्रम्पको यस्तो अभिव्यक्ति आएको हो। यसअघि जेरुसलेममा आयोजित जेएनएस शिखर सम्मेलनलाई सम्बोधन गर्दै नेतन्याहुले आफूले ट्रम्पले चाहेका सबै काम नगर्ने बताउनु भएको थियो। उहाँले मानिसहरू आफू र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकअर्काको निर्देशन अनुसार काम गर्छन् भन्ने ठान्ने गरे पनि वास्तविकता त्यसो नभएको बताउनु भएको थियो।
र अब खेल समाचार। फिफा विश्वकप 2026मा समूह जे अन्तर्गत भएको रोमाञ्चक खेलमा अल्जेरियाले जोर्डनमाथि 2-1 को पुनरागमन जित दर्ता गरेको छ। सान फ्रान्सिस्को बे एरिया स्टेडियममा भएको यस प्रतिस्पर्धामा सुरुवाती अग्रता जोर्डनले लिए पनि दोस्रो हाफमा उत्कृष्ट खेल प्रदर्शन गर्दै अल्जेरियाले 3 अङ्क जोड्न सफल भयो। पहिलो हाफमा जोर्डनले 1 गोलको अग्रता कायम राख्दा दोस्रो हाफमा अल्जेरिया आक्रामक रूपमा प्रस्तुत भएको थियो।
समूह जेको यो जितले अल्जेरियाले नकआउट चरणको सम्भावना कायमै राखेको छ। त्यसअघि आज बिहान भएको खेलमा नर्वेले अफ्रिकी च्याम्पियन सेनेगललाई 3-2 गोलले पराजित गरेको छ। न्यू जर्सी स्टेडियममा अन्तिम समयसम्म निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नर्वेलाई जिताउन स्टार स्ट्राइकर एर्लिङ हल्यान्डले उत्कृष्ट प्रदर्शन गरेका थिए। यही समूहको अर्को खेलमा फ्रान्सले इराकलाई 3-0 पराजित गरेको छ। स्टार स्ट्राइकर केलियन एम्बापेको उत्कृष्ट 2 गोलको मद्दतले फ्रान्सले इराकमाथि 3-0 को सहज र शानदार जीत दर्ता गरेको हो। यस्तै गैराती सम्पन्न खेलमा लियोनल मेसीले अस्ट्रिया विरूद्ध उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि अर्जेन्टिना फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। यस खेलसँगै मेसी विश्वकप इतिहासकै सर्वाधिक 18 गोल गर्ने खेलाडी बनेका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रतिनिधि विवादले रोकिएको रासोपाको बन्द सत्र आज दिउँसो 2 बजे शुरू हुँदै नेतृत्व चयनको प्रक्रिया पनि आजबाटै।
सुर्खेतबाट पक्राउ परेका पूर्व अर्थमन्त्री पौडेललाई काठमाडौँ ल्याइँदै एमाले बोलायो संसदीय दल र सचिवालय बैठक।
अध्यक्ष रासोपामा प्रवेश गरेपछि जुम्लाको गुठीचौर गाउँपालिकाको अध्यक्ष पद रिक्त। पश्चिम नवलपरासीको पल्हीनन्दन गाउँपालिकाका उपाध्यक्ष र एक वडाध्यक्ष पनि रासोपामा।
इरानी राष्ट्रपति पेजेस्कियानले पाकिस्तानको भ्रमण गर्दै लेबनान र इजरायल बीच जारी समस्याको समाधान निकालिने अमेरिकी राष्ट्रपतिको दावी।
र फिफा विश्वकपमा सेनेगल विरूद्ध नर्वेको जित, फ्रान्सले इराकलाई हराउँदा अर्जेन्टिनासँग अस्ट्रिया पराजित।